नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री कार्कीले लिन मुस्ताङमा चुनावको तयारीबारे जानकारी। चुनौतीका बीच निर्वाचन हुने वातावरण निर्माण गरिएको अर्थमन्त्रीको दावी।
एउटा ठुलो संशय, शङ्का,
राष्ट्रिय सभाका अध्यक्ष सहितको टोलीद्वारा निर्माणाधीन संसद भवनको निरीक्षण। चैतमा प्रतिनिधि सभा चलाउने गरी संरचना निर्माण गर्न निर्देशन।
त्यो सदन चलाउने बेलासम्म।
राजधानी काठमाडौँ वायु गुणस्तरको अवस्था निकै दयनीय। आज विश्वकै प्रदूषित सहरको शीर्ष 5 मा सूचीकृत। मिथिला माध्यमिकी परिक्रमा टोली आज महोत्तरीको सदरमुकाम पुग्ने। जलेश्वरमा प्रत्येक वर्ष झैं विशेष स्वागत गर्ने स्थानीयको तयारी। र आणविक कार्यक्रमबारे 10 दिनभित्र सम्झौता गर्न इरानलाई अमेरिकाको दबाव। सहमति नगरे सैन्य कारबाही गर्ने चेतावनी। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिएकी छन्। मुस्ताङको जोमसोम स्थित इन्द्रबक्स गढमा आयोजित निर्वाचन लक्षित छलफल तथा अन्तर्क्रियामा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्की समक्ष प्रमुख जिल्ला अधिकारी अजिता शर्माले जिल्लाको समग्र सुरक्षा अवस्था र निर्वाचन लक्षित सुरक्षा योजनाको बारेमा ब्रिफिङ गरेका थिए। प्रमुख जिल्ला अधिकारी शर्माले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न कुनै किसिमको बाधा अवरोध नरहेको प्रधानमन्त्री कार्कीलाई जानकारी गराएका थिए। यसैगरी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हालसम्म भएका कार्य प्रगति लगायतका विषयमा जिल्ला मुख्य निर्वाचन अधिकृत विद्याराज पौडेलले प्रधानमन्त्री समक्ष जानकारी दिएका छन्। निर्वाचनको अवस्थाबारे जानकारी लिन मुस्ताङ पुगेकी प्रधानमन्त्री कार्कीले पवित्र मुक्तिनाथ मन्दिरमा दर्शन समेत गरेकी थिइन्। सो क्रममा कार्कीलाई बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन नामगेल गुरुङ, सहायक प्रमुख जिल्ला अधिकारी एकनारायण भण्डारी, मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषाल र मुक्तिनाथ रानी पौवाका गाउँ मुखिया लगायतले खादा लगाएर स्वागत गरेका थिए। अर्थमन्त्री रामेश्वर खनालले थुप्रै चुनौती र संशयका बीच तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण भएको बताएका छन्। पर्यटन बोर्ड र परिसूचक मिडियाले शुक्रबार ललितपुरमा आयोजना गरेको नेपाल पर्यटन गोष्ठीमा अर्थमन्त्री खनालले जेनजी आन्दोलनपछि बनेको सरकारलाई निर्वाचन सम्पन्न गराउनेदेखि अन्य धेरै चुनौती रहे पनि संयमतापूर्वक सबैको विचारलाई सुन्दै सरकारले तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण गरेको बताएका हुन्। उनले सरकारले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा अन्य विभिन्न क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको पनि स्वीकार गरे। अर्थमन्त्री खनालले वर्तमान सरकारलाई सुम्पिएको जिम्मेवारीमा भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्ने रहेकाले यसबीचमा कतिपय सुधारको कामहरू भएको दावी गरे।
धेरै सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठुलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठुलो चुनौती थियो र त्यो चुनौती हामीले वहन गर्नुपर्छ।
अर्थमन्त्री खनालले पर्यटन क्षेत्रलाई उद्योगले पाएको सरह सुविधा दिने विषय बजेटमा उल्लेख गरे पनि अहिलेसम्म सम्पन्न गर्न नसकिएको उल्लेख गरे। उनले वर्तमान सरकारले सुरु गरेका सुधारको कामहरूलाई अब बन्ने सरकारले अपनत्व लिन सक्ने गरी कार्यविधि र नियममा परिवर्तन गरिएको जानकारी पनि दिए।
चुनावी कार्यक्रमकै दौरान स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह काठमाडौँ फर्किएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार बेलुकी उनी सुर्खेतबाट काठमाडौँ फर्किएका हुन्। रासोपाले आज दाङको घोराहीमा लुम्बिनी प्रदेश स्तरीय निर्वाचन लक्षित कार्यक्रम गर्दैछ। सभालाई सभापति रवि लामिछाने लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। घोराही स्थित शहीद मञ्चमा सभा हुन लागेको हो। रासोपाले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट 100 बुँदे बाचापत्र सार्वजनिक गरेको थियो। लुम्बिनी प्रदेशमा 9 गते रूपन्देहीको भैरहवामा प्रदर्शन हुँदैछ। रूपन्देहीको भैरहवामा विशाल परिवर्तन उद्घोष सभाको तयारी गर्दै 1 लाख भन्दा बढी सहभागी जुटाउने दावी मूल आयोजक समितिले गरेको जनाएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले आफू इमान्दारीपूर्वक देश र जनताको लागि क्रियाशील हुने बताएका छन्। शुक्रबार काठमाडौँको अनामनगर क्षेत्रमा घरदैलोका क्रममा मिश्रले देशमा धेरै नेताहरूले जनमत प्राप्त गर्न सफल भए पनि देशको अवस्था परिवर्तन हुन नसकेको भन्दै आफू इमान्दारीपूर्वक देश र जनताको लागि क्रियाशील हुने बताएका हुन्। उनले आफूलाई जनताले विश्वास गरे राम्रा बाहेक अन्य कुनै काम नगर्ने प्रतिबद्धता पनि जनाए।
कति नेता जिते जिते देशको हालत यस्तो भयो। त्यसो हुनाले मैले जित्दाखेरि पनि मैले राम्रो काम गर्न सकिनँ भने म खुसी हुन्न। राम्रो काम भनेको के हो त भने मेरो एउटा राष्ट्रिय दायित्व हुन्छ सांसदको रूपमा। त्यो भनेको आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई मनन गरेर देशको नीति निर्माण कानुन बनाउन इमान्दारी विवेकले भ्याएसम्म काम गर्ने, देशभरिको महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा आवाज मुखरित गर्ने र संसदलाई त्यतातिर निर्देशित गर्न प्रयास गर्ने।
वरिष्ठ उपाध्यक्ष मिश्रले आफू विजयी भए अबको 20-30 वर्षपछिको नेपाललाई मनन गरेर देशको नीति निर्माण र कानून बनाउन तथा देशभरिको महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई संसदका माध्यमबाट उजागर गर्ने धारणा राखे। त्यस्तै उनले जनतालाई खानेपानी, बिजुली, ढल, डुबान लगायतका समस्या पर्दा त्यसलाई समाधान गर्न आफू स्वयं उपस्थित भएर समाधानको प्रयास गर्ने प्रतिबद्धता पनि जनाए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। शुक्रबार शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनाम सहितको टोली सहित राष्ट्रिय सभा अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका हुन्। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताए। उनले निर्वाचनपछि प्रतिनिधि सभा बैठक चल्ने दिनसम्म नयाँ संसद भवनको निर्माण पूरा भई हस्तान्तरण हुने विश्वास व्यक्त गरे। सबै संरचना पूर्ण रूपमा बन्न नसके पनि प्रतिनिधि सभा चलाउन सक्ने गरी भए पनि केही संरचना निर्माण गर्नुको विकल्प नरहेको उनको भनाइ छ।
हामीलाई जुन स्केलबाट जुन स्तरबाट यो बन्नु पर्थ्यो भन्ने लागिरहेको छ, त्यो स्तरबाट अझै स्पिड चाहिँ अझै आइसकेको छैन। दुई चार दिन तलमाथि होला, नत्र भने अब सदन चल्छ नै इलेक्सन भएपछि। अब त्यो सदन चलाउने बेलासम्म यसलाई बनाउनु पर्छ भन्ने स्पिडका साथ हामीले पहिलेदेखि धेरै पटक निर्देशन दिइयो र अहिले लास्ट पटक आएर दिएको निर्देशन अनुसार चाहिँ अलिकति काममा प्रगति भएको त पाइएकै छ। उहाँहरूसँग अहिले कुरा गर्दाखेरि पनि हामी दिन्छौँ भनेको बेलामा हामी दिन्छौँ भन्ने खालको कुरा प्रतिबद्धता भनौँ न।
त्यस्तै शहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले चैत 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताए। अहिलेको काम हेर्दा चैत 1 गते सबै संरचना बन्न सक्ने अवस्था नदेखिएको भन्दै उनले प्रतिनिधि सभाको लागि मात्रै आवश्यक पूर्वाधार तयार हुने अवस्था रहेको उल्लेख गरे।
आइसकेपछिको यो कामको गति हेर्दाखेरि यो हुन्छ नै। मैले त्यति बेला पनि थिएँ चैत 1 गते, उहाँहरूले त्योभन्दा पछाडिको डेट पनि दिएकै थिएन। चैत 1 गते जसरी पनि ह्यान्डओभर गर्नुपर्छ। अहिले यहाँ प्रतिनिधि सभाको कुरा मात्रै छ, प्रतिनिधि सभा मात्रै होइन, राष्ट्रिय सभा र यो सेन्ट्रल लबी लगायत अन्य सेक्रेटेरिएटको बिल्डिङहरू पनि ह्यान्डओभर गर्नुपर्छ भनेर भनेको थियो।
मन्त्री इग्नामले कुनै पनि बहानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेको पनि बताए। निर्माण कम्पनीले चैतको पहिलो सातासम्ममा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएकाले आफू विश्वस्त रहेको उनको भनाइ छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणको लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकको लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न नभए पनि निर्माण कम्पनीले चैत पहिलो साता निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। राजधानी काठमाडौँमा आज वायुको गुणस्तरको अवस्था निकै दयनीय रहेको छ। आइक्यू एयरका अनुसार आज काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष 5 स्थानमा रहेको हो। आज बिहान काठमाडौँको AQI 182 अर्थात् अस्वस्थ अवस्थामा रहेको छ। 0 देखि 50 AQI सम्मको हावाको गुणस्तरलाई राम्रो मानिन्छ। त्यस्तै 51 देखि 100 AQI सम्मको हावाको गुणस्तरलाई मध्यम मानिन्छ। काठमाडौँको हावामा PM 2.5 को कन्सन्ट्रेसन विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 16.5 गुणा बढी रहेको आइक्यू एयरको तथ्याङ्कले देखाएको छ। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, बालकोट, कोटेश्वर, कुमारीपाटी लगायत क्षेत्रमा सबैभन्दा धेरै वायु प्रदूषण मापन गरिएको छ। वायु प्रदूषण बढेसँगै बाहिर व्यायाम वा मर्निङ वाक नगर्न सुझाव दिएको छ। त्यस्तै झ्यालढोका बन्द राख्न र एयर प्युरिफायरको प्रयोग गर्न पनि भनिएको छ। यसको साथै बाहिर निस्कन परेमा मास्कको प्रयोग गर्न सुझाव छ। विश्वको सबैभन्दा प्रदूषित सहरको यो सूचीको शीर्ष स्थानमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ हावाको गुणस्तर 412 AQI रहेको छ। यसलाई निकै खतरनाक मानिन्छ। त्यस्तै दोस्रो स्थानमा बंगलादेशको ढाका, तेस्रो स्थानमा भारतको नयाँ दिल्ली र चौथो स्थानमा भारतकै कोलकाता रहेको छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज महोत्तरीको सदरमुकाम जलेश्वर पुग्ने भएको छ। हिजो गिरिजा स्थानबाट निस्किएको डोला सहितको परिक्रमामा सहभागी यात्रुहरू महोत्तरीको मटिहानी पुगेर विश्राम गरेका थिए। उनीहरू आज बिहानै जलेश्वरका लागि निस्किएका हुन्। जलेश्वरमा परिक्रमा यात्रुहरूका लागि प्रत्येक वर्ष झैं विशेष स्वागतको तयारी गरिएको छ। आज जलेश्वरमा रात्रि विश्राम गरेर भोलि शनिबार मडै सातौं दिन 10 गते ध्रुवकुण्ड, आठौं दिन 11 गते कञ्चनवन, 9 दिन 12 गते पर्वता, दशौं दिन 13 गते धनुषाधाम, 11औं दिन 14 गते सतोसर, 12औं दिन 15 गते औरही, 13औं दिन 16 गते करुणा, 14औं दिन 17 गते बिसौल हुँदै कल्याणेश्वरबाट 15औं दिन 18 गते जनकपुर धाम आइपुग्नेछ। अन्तिम दिन जनकपुर धाम आइपुग्ने माध्यमिकी परिक्रमा अन्तर्गृह परिक्रमा गरी मिथिला माध्यमिकी परिक्रमा समाप्त हुनेछ। मिथिलाको महाकुम्भ भनेर चिनिने धार्मिक यात्राको रूपमा रहेका माध्यमिकी परिक्रमा 15 दिनको अवधिमा नेपाल भारतका विभिन्न 15 पडावसहित करिब 133 किलोमिटर यात्रा सहभागीहरूले तय गर्छन्। परिक्रमा नेपाल र भारतका गरी 15 स्थानमा रात्रि विश्राम गर्दै अघि बढ्छ। परिक्रमामा लाखौं श्रद्धालु भक्तजनको सहभागिता रहेको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा बाघ गणना सकिएको छ। गत 3 पुसदेखि सुरु गरिएको बाघ गणना बिहिबार सकिएको हो। तीनवटै ब्लकमा 13 टोलीले काम गरेको हो। सौराहा खगेन्द्र मल्ली हुँदै लोथर प्रतापपुर, बोटे सिमरा, सोमेश्वर, बगै, अम्बुवा, सिकारी बाससम्मको क्षेत्रमा क्यामेरा जडान गरेर गणना गरिएको थियो। पर्सा राष्ट्रिय निकुञ्जलाई तेस्रो ब्लक बनाएर गणना गरिएको थियो। चितवन पर्सा ब्लकमा 958वटा ग्रिड बनाएर बाघ गणना गरिएको हो। 2 वर्ग किलोमिटर क्षेत्रलाई एउटा ग्रिड बनाएर गणना गरिएको हो। बाघको फोटो हेरेर तिनीहरूको शरीरमा भएका पाटाका आधारमा संख्या छुट्याइन्छ। यसअघि 2022मा गरिएको बाघ गणनामा नेपालमा 355 वयस्क बाघ रहेका तथ्याङ्क सार्वजनिक भएको थियो। सो गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्ला फाटामा 36 बाघ भेटिएका थिए। विराटनगर कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले संविधानको मर्म र भावना भन्दा बाहिर गएको राजनैतिक गतिविधिलाई पुनः ट्र्याकमा ल्याउन आगामी निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। विराटनगरमा आयोजित पत्रकारिता आचार संहिता विषयक 2 दिने तालिमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बाध्यतावश चुनावमा जानु परेको उल्लेख गर्दै वर्तमान राजनैतिक परिस्थिति संवेदनशील रहेकाले निर्वाचन मार्फत जनमतको स्पष्ट अभिव्यक्ति आवश्यक रहेको उनले बताएका हुन्। मन्त्री पराजुलीले लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन निर्वाचन अपरिहार्य भएको बताए।
प्रशिक्षण कार्यक्रम समेत आज यो कार्यक्रम
संविधानभन्दा बाहिर गएको राजनीतिलाई सही दिशामा ल्याउन निर्वाचन प्रभावकारी माध्यम भएको उनको भनाइ छ।
त्यसलाई लिकमा ल्याउने र हामीले बलिदानीपूर्ण ढङ्गले सङ्घर्षबाट प्राप्त गरेको यो लोकतन्त्र, सङ्घीयता र यो शासन प्रणाली, हामीले ल्याएको गणतन्त्र, यसलाई सही ढङ्गले लिकमा ल्याएर मुलुकलाई अगाडि बढाउने, यो व्यवस्थाको संस्थागत विकास गर्नको निम्ति नयाँ ढङ्गले फेरि हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा यो निर्वाचन यस कारण महत्त्वपूर्ण छ।
मन्त्री पराजुलीले निर्वाचन लक्षित समाचार सम्प्रेषण गर्दा पत्रकारहरूले विशेष जिम्मेवारीको साथ आचार संहिताभित्र रहेर समाचार सम्प्रेषण गर्नुपर्नेमा जोड दिए। निष्पक्ष, सन्तुलित र तथ्यमा आधारित समाचारले मात्र लोकतन्त्रलाई बलियो बनाउने उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्वतका स्थानीय तहमा 14 शैय्याको अस्पताल स्थापना गरिने भनिए पनि आधारभूत अस्पताल निर्माण हुन सकेका छैनन्। 7 पालिका मध्ये केही स्थानीय पालिकामा अस्पताल भवनको भौतिक संरचना निर्माणाधीन अवस्थामा भए पनि अस्पताल भने सञ्चालन नभएका हुन्। आधारभूत अस्पताल नहुँदा फलेवास, महाशिला, बिहादी र पैयुंका नागरिकहरूले गाउँमा प्राथमिक बाहेकका उपचारको लागि जिल्ला बाहिर जानुपर्ने अवस्था रहेको छ।
त्यस्तै पाउने हो
त्यही दिन अरू खासै ठुलो उपचारको लागि ए
सर। ठुलो छैन सर, त्यो प्राथमिक उपचार छ सर, त्यही हो पालिकामा।
पालिकामा
अरू त्यस्तो खासै त्यस्तो केही देखिनँ सर।
ए चाहिँ प्राथमिक उपचार मात्रै यहाँ पाउँछ, बाँकी चाहिँ हामी
अब बाँकी उहीँ जानुपर्छ सर।
पोखरा काठमाडौँ हिँड्नुपर्छ।
हजुर हजुर।
भएर सामान्य बिमार भयो, खुट्टाका बिमारी, अनि सासका बिमारी, कानका, टाउको बिमार भयो भने पोखरा या पाल्पा जानुहुन्छ, या धेरै क्यान्सरै भयो भने भरतपुर जानुहुन्छ। त्यही हो।
यहाँ चाहिँ केही पनि छैन, सामान अस्पतालै छैन।
यहाँ त्यसको बारेमा केही छैन, त्यही सामान्य बिमारको मात्रै उपचार हो यहाँ।
यहाँ असुविधा, हस्पिटलको साह्रै असुविधा छ सर। अब सानोतिनो हेल्पर्सहरू त छन्, तर त्यस्तो अपरेसन गर्ने, ठुला रोगको उपचार गर्ने ठुलो डक्टर छैन। साना डक्टरहरूले सानो औषधि दिन्छन्। अब हामी बाइचान्स बिरामी भइयो भने एउटा पोखरा जानु पर्यो, पोखरा जाँदा 4-5 घन्टा लाग्छ। सिरियस बिरामी त सर बाटैमा झर्न सक्छ त्यसले त। यहाँ काठमाडौँ जानु पर्यो, बुटवल जानु पर्यो, ठुलो हस्पिटलको आवश्यकता छ।
तामझामको साथ शिलान्यास गरिएको भवनको निर्माण समेत अलपत्र अवस्थामा रहेको छ। नागरिकले सामान्य उपचारको लागि पनि जिल्ला बाहिरका अस्पतालमा पुग्नुपर्ने बाध्यता रहेको जनप्रतिनिधिको पनि स्वीकारोक्ति छ।
हाम्रो यो क्षेत्रमा यो हाम्रो पर्वतको दक्षिण क्षेत्र पैयुँ हो र यहाँ चाहिँ हाम्रो ब्याधी महाशिला र महाशिलाको पनि पैयुँ गाउँपालिका केन्द्र पर्छ। हामीसँग इलाका प्रशासन, इलाका प्रहरी कार्यालय पनि यहीँ छ। तर हाम्रो यो तिनटै स्थानीय तहमा चाहिँ हाम्रो हस्पिटल नभएका कारणले चाहिँ यहाँ स्वास्थ्य चौकीहरू चाहिँ लगभग सबै वडामा सम्पन्न भइसकेको छ। ल विशेषज्ञ सहितको सेवा चाहिँ कसैले पनि सुरु नगरेका कारण चाहिँ यहाँको सम्पूर्ण बिरामीहरू चाहिँ वालिङ, पाल्पा र पोखरा जानुपर्ने बाध्यता छ।
त्यो बाध्यतालाई निराकरण गर्नका निम्ति आज हामीले यो शिविर सँगसँगै स्वास्थ्य हस्पिटलको पनि उद्घाटन गरेर हाम्रो हस्पिटल 10 शैय्याको हस्पिटल निर्माणाधीन छ र त्यो निर्माण भएपछि माथि सिफ्ट गर्ने गरेर आज।
मोदी 5 स्थित बाजुङ पोखरेमा 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्ने भनी शिलान्यास गरेको 5 वर्ष बितिसक्दा समेत जग्गा प्राप्तिको प्रक्रियामा रोकिएको छ। फलेवासमा अस्पताल निर्माणाधीन छ। जलजलामा जनशक्ति र उपकरणको अभावमा सुचारू हुन सकेको छैन। भोजपुरको पौवादुङमा गाउँपालिका 5 सानो दुम्मामा विद्युत विस्तारको कामले तीव्रता पाएको छ। भौगोलिक रूपमा विकट मानिने यो स्थानमा वडाको सक्रियतामा 90% नागरिकको घरमा केन्द्रीय विद्युत विस्तार भएको हो। विद्युत विस्तारको शून्य अवस्थाबाट काम सुरु गरेर अधिकांश नागरिकको घरमा केन्द्रीय विद्युत जडान गर्न सफल भएको स्थानीयको भनाइ छ। बाँकी रहेका घरमा पनि विद्युत विस्तार गरेर यो आर्थिक वर्षमा उज्यालो ओडा घोषणा लक्ष्य राखिएको छ। केन्द्रीय विद्युत विस्तार भएपछि वर्षौंदेखिको टुकीको सहारामा कटाउनु पर्ने स्थानीयको बाध्यता हटेको छ। पुस्तौबाट टुकी तथा सोलारको उज्यालोमा रात कटाइरहेको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तारले सहजता भएको स्थानीयको भनाइ छ। विद्युत विस्तारपछि सूचना र सञ्चारको पहुँचसँगै नेट, इन्टरनेट, टेलिभिजन प्रयोग गर्दै गाउँमा बसेर देश विदेशको जानकारी लिने अवस्था बनेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 3,25,558 जना पर्यटक मुस्ताङ भित्रिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्म विदेशी 69,814 र स्वदेशी 2,52,664 पर्यटक मुस्ताङ भित्रिएका हुन्। म्याग्दी र मुस्ताङको सिमाना घाँसामा सडक मार्ग हुँदै मुस्ताङ भित्रने विदेशी तथा स्वदेशी पर्यटकको अभिलेख सङ्कलन गर्ने गरेको छ। पोखरा जोमसोम हवाई सेवा मार्फत मुस्ताङ भित्रिएका र मनाङ हुँदै थोरङला पास गरी मुस्ताङ भित्रिएका पर्यटकको मातहतका प्रहरी एकाइहरूले अभिलेख सङ्कलन गर्ने गरेका छन्। मुस्ताङमा आर्थिक वर्ष 2080-81मा 4,54,326 जना र आर्थिक वर्ष 2081-82मा 7,05,779 जना स्वदेशी तथा विदेशी पर्यटक भित्रिएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडक वर्षेनी सहज हुँदै जान थालेपछि मुस्ताङमा पर्यटकको आगमन दर वृद्धि हुँदै गएको हो। मुस्ताङमा भित्रिएका सार्क राष्ट्रका पर्यटक मध्ये अधिकांश भारतीय पर्यटकले मुस्ताङमा मुक्तिनाथको दर्शन गरी फर्किने गरेका छन्। अन्य राष्ट्रका विदेशी पर्यटक भने बेनी जोमसोम सडक मार्ग र मनाङ हुँदै थोरङला पास क्रस गरी मुस्ताङ भित्रिने गर्दछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोग अन्तर्गत जिल्ला निर्वाचन कार्यालय काभ्रेले तयारीलाई तीव्र बनाएको छ। निर्वाचनको मिति नजिकै जाँदा काभ्रे जिल्लाभर चुनावी गतिविधि थप सक्रिय बन्दै गएको छ भने कार्यालयले आवश्यक सबै प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय तयारीलाई अन्तिम रूप दिएको जनाएको छ। निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सम्पूर्ण निर्वाचन सामग्रीहरू तयारी अवस्थामा राखिएको छ।
हामीले निर्वाचन आयोगले तयार गरेको निर्वाचन कार्यतालिका बमोजिमको कार्यहरू सम्पन्न गरेका छौँ। 6 गतेदेखि मनोनयन पत्र दर्ता गर्ने र 9 गते अन्तिमसम्म अन्तिम नामावली प्रकाशन गर्ने लगायत निर्वाचन चिन्हहरू वितरण गरिसकेका छौँ। यो बीचमा हामीले निर्वाचन क्षेत्र नम्बर 1 र 2 का मतदान केन्द्रहरूको अनुगमन निरीक्षण गरेका छौँ र सबै त्यहाँको भौतिक अवस्था कस्तो छ, पूर्वाधारहरू के छन्, सबै कुराहरू सही सलामत भएको कुरा हामीले पाएका छौँ र सुरक्षाको व्यवस्थालाई पनि हामीले एकीकृत रूपमा अझ चुस्त दुरुस्त बनाउने प्रयास गरेका छौँ र सुरक्षा निकायले पनि हामीलाई विश्वस्त दिलाएको छ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र व्यवस्थित रूपमा सम्पन्न गर्न जिल्ला निर्वाचन कार्यालयले सुरक्षा निकाय, स्थानीय तह तथा सम्बन्धित निकायहरूसँग समन्वय गरी आवश्यक तयारीलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सुरक्षाको दृष्टिकोणले हामीले गर्नुपर्ने सबै खाले तयारी पुरा गरिसकेका छौँ भन्दा हुन्छ। जस्तै यहाँलाई भनौँ, हामीले मतदान स्थलहरू अधिकांश सबै मतदान स्थलहरू हेरिसकेका छौँ, सुरक्षाको टिमै गएर हेरिसकेका छ र काहीँ केही सुरक्षाको सन्दर्भमा कस्तो व्यवस्था गर्नुपर्ला भन्ने बारेमा हामीले त्यो आकलन गरेर तदनुरूप व्यवस्था गरेका छौँ। अर्को चाहिँ यहाँलाई थाहा छँदैछ, हामीले चाहिँ निर्वाचन प्रहरीको नियुक्ति गरिसकेका छौँ। निर्वाचन प्रहरीहरूको खटन पटन भइसकेका छ। यसपालि नेपाली सेना पनि खटिसकेका छ, सशस्त्र प्रहरी बल पनि खटिसकेका छ। 6 गतेबाट फेरि उसको तलैसम्म फेरि जाँदैछ। नेपाल प्रहरीले आफ्नो खटाउनु पर्ने जनशक्तिहरूलाई खटाइराखेको छ।
जिल्लामा रहेका 400 मतदान केन्द्रमा सञ्चालनको लागि आवश्यक 2400 जना जनशक्ति तयारी अवस्थामा राखिएको छ। काभ्रे जिल्लामा कुल 3,26,611 जना मतदाता रहेका छन्। दुई क्षेत्रमा 42 जनाको उम्मेदवारी दर्ता भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि बाजुरामा बिहिबार मतपत्र पुगेको छ। फागुन 21 गते हुने निर्वाचनको लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फका मतपत्र मंगलबार जिल्लामा ल्याइएको हो। निर्वाचन आयोगले समानुपातिक र पहिलो हुने निर्वाचनतर्फको मतपत्र जिल्लामा पठाएर बाजुरा आइपुगेको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले बताएका छन्। उनले समानुपातिकतर्फ 97,000 र पहिलो हुने निर्वाचित प्रणालीतर्फ 94,000 मतपत्र आइपुगेको बताए।
यो निर्वाचन आयोगले आज समानुपातिक तर्फको 97,000 र पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको 94,000 मतपत्र प्राप्त गरेर हामीले बुझेर निर्वाचन आयोगलाई भरपाई गरेर पठाएका छौँ।
एक मात्र क्षेत्र रहेको बाजुरामा एक स्वतन्त्र सहित 7 दलका उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यहाँका 77 मतदान स्थल र 118 मतदान केन्द्र रहेका छन्। तीमध्ये 62 अति संवेदनशील, 12वटा संवेदनशील र 3वटा सामान्य रहेको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताए। बाजुरामा 42,431 महिला, 45,428 पुरुष र 2 जना अन्य गरी 87,861 मतदाता रहेका छन्। सुनसरीको पर्यटकीय तथा धार्मिक क्षेत्र धरान 14 स्थित प्रसिद्ध पिण्डेश्वर मन्दिर परिसरमा विजयपुर आध्यात्मिक मञ्चको आयोजनामा सामूहिक व्रतबन्ध गरिएको छ। संस्कार र संस्कृतिलाई आधुनिकताको नाममा भड्किलो र खर्चिलो बनाउँदै लगिएको वर्तमान परिवेशमा मञ्चले विगत 3 दशकभन्दा बढी समयदेखि सञ्चालन गर्दै आएको यस अभियानलाई निरन्तरता दिएको हो। सामूहिक कर्मकाण्डमा यसपटक 22 जना बटुकहरूको सामूहिक व्रतबन्ध तथा 2 जना बालिकाहरूको गुन्यो चोली कार्यक्रम गरिएको हो।
पहिल्यैदेखि चलिआएको हुनाले अहिले यो व्रतबन्ध चाहिँ पौराणिक कथाहरू पहिल्यैदेखि आएर अहिलेसम्म जारी भएकोले यो सबैले गर्नुपर्छ। उमेर पुगेपछि आफ्नो धर्म कर्म चलाउनलाई पनि गायत्री मन्त्रको आवश्यक छ। सबैको आफ्नो आफ्नो जात धर्म अनुसारको मन्त्रहरू हुन्छ। त्यसले गर्दा यस्तो ठुलो उद्देश्य छ। त्यसले गर्दा अहिले सबैले गरिराख्नु भएको छ। यसलाई चाहिँ हामीले जन्म जन्मान्तर पछिसम्म पनि यो चलन जारी नै राख्नुपर्छ। यो धर्म अनुसारको संस्कारभित्र पर्ने कुरा भएको हुनाले यो एकदम महत्त्वपूर्ण छ।
फजुल खर्च नगरौँ र मितव्ययी बनौँ। आखिरी यहाँ नियम विधिपूर्वक के अरे एकदम के अरे विद्वान गुरुहरूलाई निमन्त्रणा गरेर हामीले व्यवस्थापन गरेको छ यो कार्यक्रम। यसमा चाहिँ किनभने नियम कुनै पनि एउटा हामीले नियम कम छैन, यसमा वैदिक विधि अनुसार एकदम नियम पुर्याएर गरेको छ। र यसमा के भने घरमा गर्दा धेरै नै के अरे खर्च हुने हुन्छ। त्यही संस्कार चाहिँ हामीले यहाँ मन्दिरमा एउटा पौराणिक मन्दिर हो यो पिण्डेश्वर बाबाधाम है, त्यस्तै अरू अरू ठाउँ पनि अब भनौँ न पौराणिक मन्दिरमा र सामूहिक रूपमा चाहिँ गर्दाखेरि अब यहाँ खर्च पनि कम भयो, संस्कार पनि विधि पुर्याएर नियमपूर्वक हुन्छ भनेर हामीले चाहिँ आयोजना गरेका छौँ र धेरैजनाको सहभागिता भएको छ। धेरैले यो कार्यक्रमलाई एकदम उचित हो, राम्रो भनेर भनिदिनु भएको छ।
2082सम्म हामीले 34 वर्ष भयो प्रत्येक साल हामीले व्रतबन्धको कार्यक्रम तथा गुनिया चोलीको कार्यक्रम गर्दै आएको छौँ। कुनै कुनै साल त दुई चोटि पनि हामी कार्यक्रम गर्ने गरेको छौँ। त्यसमा भाग लिने तेह्रथुम जिल्ला, धनकुटा, उदयपुर जिल्ला, मोरङ जिल्ला, धरान सबै गरिकन 22 जना बटुक व्रतबन्धको लागि कार्यक्रममा भाग लिँदै हुनुहुन्छ भने 2 जना गुनिया चोलीको भाग लिँदै हुनुहुन्छ। 2500 रुपियाँ मात्रै लिएर उहाँहरूको यो व्रतबन्ध कार्यक्रम विधिपूर्वक हामीले गर्ने गरेका छौँ। हरेक साल सबैले यो कार्यक्रमको सराहना गरिराखेकै छ।
मञ्चले प्रति बटुक मात्र 2500 रुपैयाँ शुल्क लिएर सम्पूर्ण व्यवस्थापन गरेको जनाएको छ। कार्यक्रममा कोशी प्रदेशका तेह्रथुम, धनकुटा, उदयपुर, मोरङ र सुनसरी लगायत विभिन्न जिल्लाबाट आएका बटुकहरू र उनीहरूका आफन्तहरूको उत्साहजनक सहभागिता रहेको थियो। कुकुरको अनावश्यक वृद्धि दर र रेबिसको रोगको जोखिम न्यूनीकरणका लागि बेनीमा आजदेखि घरपालुवा तथा सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण शिविर सुरु भएको छ। बेनी नगरपालिका र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले आयोजना गरेको शिविर 4 दिनसम्म सञ्चालन हुनेछ।
रेबिज रोग नियन्त्रण कार्यक्रम अन्तर्गत यो बन्ध्याकरण शिविर गरिन्छ। यो भनेको यो पपुलेसन डिक्रिज गराउँदै जाने, पपुलेसन डिक्रिज भएपछि त्यो पपुलेसन नभइसके पछाडि चाहिँ अब रेबिज रोग नियन्त्रण गर्न पनि सजिलो। अर्को कुरा चाहिँ उत्पादन वृद्धि नभइसके पछाडि रेबिजलाई कन्ट्रोल, मुख्य उद्देश्य भनेको रेबिज रोग कन्ट्रोल अथवा रेबिज रोग नियन्त्रण कार्यक्रम अन्तर्गत बन्ध्याकरण गरिन्छ र यो सामुदायिक तथा घरपालुवा कुकुर बन्ध्याकरण गरे पछाडि त्यो पपुलेसनमा चाहिँ बिस्तारै जनसङ्ख्या वृद्धि दर कम हुँदै जाने र यसरी छाडा रूपमा चाहिँ बजारमा चाहिँ यत्रतत्र छरिएर चाहिँ कुकुरहरूको पपुलेसन कम भयो भने रेबिज रोग नियन्त्रण गर्न पनि सहज हुने।
शिविरमा बेनीमा घरमा पालिएका र सामुदायिक कुकुरहरू खोजेर बन्ध्याकरण गर्ने व्यवस्था मिलाइएको छ। कुकुरको संख्या घटाउनको लागि बन्ध्याकरण शिविर सञ्चालन गरिएको हो। कुकुरको अनावश्यक वृद्धिको कारण रेबिज रोगको जोखिम हुन्छ। बन्ध्याकरण गरेपछि कुकुरको अनावश्यक वृद्धि दर रोकिने र खोप लगाएका कुकुरबाट रेबिज रोग सर्ने जोखिम हुँदैन। पशु अधिकार सम्बन्धी कानूनले मार्न नपाइने भएकाले कुकुरको वृद्धि दर रोक्नका लागि बन्ध्याकरणको उपाय रोजिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। प्रमुख तीन राजनैतिक दलले बिहिबार सार्वजनिक गरेका घोषणापत्र अर्थतन्त्र विस्तारमा केन्द्रित देखिएका छन्। यसअघि राजनैतिक मुद्दाले प्राथमिकता पाउने दलका घोषणापत्रमा अर्थतन्त्रका विविध क्षेत्रको लक्ष्य सहितका खाका प्रस्तुत गरिएको छ। तर अर्थतन्त्रको आकार बढाउने प्रतिस्पर्धामा दलहरू अत्यन्त महत्वाकांक्षी बनेका छन्। नेपाली कंग्रेसले प्रतिज्ञा पत्र दिएर जारी गरेको घोषणापत्रमा आगामी 5 वर्षलाई आर्थिक पुनरुत्थानको अर्धदशक घोषणा गरेको छ। कंग्रेसले प्रतिज्ञा पत्र मार्फत आफूलाई उदारवादी अर्थतन्त्रको कित्तामा प्रश्न उभ्याएको छ। नेकपा एमाले 7 देखि 9% सम्मको आर्थिक वृद्धिद्वारा अर्थतन्त्रको आकार 5 वर्षमा 100 खर्ब रुपैयाँ र 10 वर्षमा 200 खर्ब रुपैयाँ पुर्याउने घोषणा गरेको छ। बिहिबार नै राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको बाचापत्रमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बन्न अर्को 5 वर्ष औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम गरेर जग बसाउने उल्लेख गरेको छ। नेपाली कंग्रेसले हरेक हातलाई काम हरेक कामलाई सम्मान नारासहित प्रतिज्ञा पत्रमा 5 वर्षमा 15 लाख, एमाले सूचना प्रविधि मार्फत वार्षिक 5 लाखलाई रोजगारी दिन सकिने योजना सार्वजनिक गरेको छ। रासोपाले बाचापत्रमा विदेशबाट फर्किएका युवालाई अबको जीवन स्वदेशमै नीति अन्तर्गत विदेशमा हासिल गरेका सिप र आर्जन गरेको पुँजीको आधारमा स्थानीय तहसँग सहकार्य गर्ने जनाएको छ।
कर्णाली प्रदेशमै पहिलो पटक निजी क्षेत्रबाट सिपमा आधारित सिकाई मेला सञ्चालन गरिएको छ। सुर्खेत वीरेन्द्रनगर स्थित सिद्धपाइला विद्यालयले सिपमा आधारित सिकाई मेला सञ्चालन गरेको हो। मेलामा विद्यालयले परम्परागत रूपमा सञ्चालनमा रहेका औजारहरू प्रयोग गर्ने तरिकाहरू सिकाइएको हो। सिपमा आधारित सिकाई मेलामा खाना बनाउने तरिका तथा विभिन्न परम्परागत औजारको प्रयोग तथा प्रवर्धन गरेको थियो। लोप हुँदै गरेका सामग्रीहरूद्वारा समाजमा भइरहेको विकासका विषयमा भौतिक सामग्रीको प्रस्तुतिबाट सिकाई गरिएको थियो। मेलामा ढिकी, जाँतो, ठेकीमा मोही बनाउने तरिका, फलामका भाँडाकुँडा बनाउने तरिका, खानाका परिकारहरू बनाउने विधि प्रयोगात्मक रूपमा प्रस्तुत गरिएको थियो। विद्यालयमा बनाएको परिकारको खरिद तथा बिक्री समेत गरिएको थियो। अर्गानिक खानाहरू निर्माण गरेर बिक्री समेत गरिएको छ। कर्णालीमा उत्पादन हुने ओखर, स्याउ तथा अन्य दालजन्य वस्तुको बिक्री वितरण गर्न स्टल नै राखिएको छ। कार्यक्रममा 500 भन्दा बढी अभिभावक तथा बालबालिकाले सक्रिय रूपमा प्रयोगात्मक कार्यमा सहभागी हुनुको साथै आर्थिक रूपमा लाभ समेत उठाएका छन्। अबको पालो कृषि खबर। भोजपुरका किसानको लागि सुन्तला खेती आम्दानीको भरपर्दो आधार बन्दै गएको छ। व्यावसायिक रूपमा सुन्तला उत्पादन गर्दै आएका यहाँका किसानले बजार विस्तारसँगै राम्रो मूल्य पाउन थालेपछि आर्थिक रूपमा सबल बन्दै गएका हुन्। सडक पहुँच विस्तार भएपछि स्थानीय बजारमा मात्र सीमित रहेको सुन्तला अहिले बाहिरी जिल्लासम्म पुग्न थालेको छ। विगतमा यातायातको अभावको कारण स्थानीय बजारमै बिक्री गर्न बाध्य रहेकोमा अहिले बगानमै ठेकेदार आएर सुन्तला खरिद गर्ने अवस्था बनेको हो।
150 झाङ जति छ बोट छ मेरो। यसको चाहिँ अब व्यापारीहरूसँग के अरे कन्ट्याक्टको आधारले बोटै पनि उनीहरू किन्छन्। अब बोटमै के अरे दाम गरेर पुरा लान्छन् पनि। अर्को कुरा क्यारेटको हिसाब किताबले पनि लान्छ।
सुन्तला खेती ओडा तथा गाउँपालिकावासीको प्रमुख आम्दानीको स्रोत बनेपछि खेती प्रवर्धनको लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन भइरहेको गाउँपालिकाले जनाएको छ। भोजपुर जिल्लाका सबै स्थानीय तहमा सुन्तला उत्पादन हुने भए पनि विशेष गरी टेम्के मयुङ गाउँपालिकाको खावा केराबारी, अन्नपूर्ण, छिनामखु, कोट, गोगने, भोजपुर नगरपालिकाको दावा, बोमिख, पोखरे, सरानन्द नगरपालिका, हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकामा सुन्तला उत्पादन बढी हुने गरेको छ। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार गत वर्ष जिल्लामा 6293 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। हाल उत्पादन बजारमा बिक्री भइरहेकाले वितरण सङ्कलनको काम भइरहेको केन्द्रले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देहीको भैरहवामा फागुन 9 र पोखरामा 10 गते गर्ने भनिएको चुनावी सभा स्थगित भएको छ। संगठनात्मक प्राथमिकता निर्धारण तथा रणनीतिक व्यवस्थापन लगायतका विशेष कारणले हाललाई चुनावी सभा स्थगित गर्नु परेको पार्टी केन्द्रीय कार्यालयले प्रदेश समितिलाई पठाएको पत्रमा उल्लेख छ। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाइदिएका छन्। महासचिव शंकर पोखरेलको गृहनगर समेत रहेको दाङमा हिजो राति पार्टी सभापति रवि लामिछानेको स्वागतको लागि बसेका कार्यकर्ताले एमालेको चुनाव चिन्ह भएको झण्डा जलाएका हुन्। आज सुनको भाउ स्थिर हुँदा चाँदीको भाउ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज सुनको भाउ बिहिबारकै मूल्य तोलाको 3,04,700 रुपैयाँ कायम रहेको जनाएको छ। यस्तै चाँदीको भाउ भने तोलामा 10 रुपैयाँले घटेर 5,050 रुपैयाँमा कारोबार भइरहेको छ। आज सामाजिक न्याय विश्व दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। सन् 2007 नोभेम्बर 26मा संयुक्त राष्ट्रसङ्घको महासभाले प्रस्ताव पारित गरे अनुसार सन् 2009 देखि हरेक वर्ष फेब्रुअरी 20मा यो दिवस मनाउने निर्णय भएको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर निर्वाचन आयोगले टिकटक भिडियो बनाउने अभियान चलाउने भएको छ। सन्देशमूलक भिडियो बनाउने मध्ये धेरै भ्युअर्स भएका पहिलो टिकटकलाई 50,000 रुपैयाँ, दोस्रोलाई 30,000 रुपैयाँ र तेस्रोलाई 20,000 रुपैयाँका दरले पुरस्कृत गरिने आयोगले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 36 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 58 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।